सक्नुहुन्छ लड्डु चाहिँ यस्तो छ। के बनाउनुलाई रेडी। यो चाहिँ सिल्चुमुर अनि सबै कमिले कमिला पो छ त यी।
Under the boughs where the shadows play,
एक डबल। हालिदिन्छु।
the wind hums
दही
at the break of
आजको सब्जी चाहिँ। Hello, good morning, new day new भ्लगको साथ म चाहिँ उपस्थित भइसकेको छु तपाईँहरूको आफ्नै पार्वती राई। अनि आजको मेरो भिडियो के कस्तो हुन्छ तपाईँहरूलाई थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। म यहाँ बेसार पानी बनाउँदैछु अहिले बिहान बिहान। अनि यहाँ नानीको लागि दुध चाहिँ तताउँदैछु मैले चाहिँ साथीहरू। अनि यहाँ चाहिँ तिनवटा गिलास रेडी बनाएको छु मैले। यहाँ कागती अनि त्यो कालो नुन लगाएको छु। चाहिँ पानी उम्लिँदैछ। म चाहिँ भर्खर काम सकेर आएको थिएँ बाहिर बढारेर झार उखालेर। साथीहरू, बाबाले के ल्याउनु भएको छ त बिहान बिहान? केरा छ, दुध उमाल्नु पर्ने ल्याउनु भएको छ। अनि यो नानीहरूलाई चाहिँ एउटा खाइसक्नु भएको छ अघि नै। यहाँ चाहिँ छ दुध, त्यो चाहिँ उमाल्नु पर्ने छ दुध चाहिँ। अनि यहाँ चाहिँ छ केरा, कस्तो काँचो काँचो रहेछ, मैले खाएको एउटा। अनि यो चाहिँ हो बिहान बिहान ल्याउनुहुन्छ। यो चाहिँ एक दिन दुई दिनमै यो चाहिँ दुध चाहिँ सिद्धिन्छ क्या। यो 2 लिटरको दुध नानीहरूले पनि खान्छ बिहान बेलुकाको चिया। अन्डा उसिनेको दुईवटा छ, पानी उम्लिँदैछ। मेरो चाहिँ यस्तै डेली हुन्छ कि बिहान बिहान चाहिँ नानीलाई चाहिँ सादा दिनु पऱ्यो, नानी पनि खोकिरहेछ त्यही भएर दिनु पऱ्यो भनेर छु। हिजो पनि खानु नमाने जबरजस्ती खुवाएको कि हामीलाई चाहिँ बाउ आमाले। दुध पनि तातिसक्यो, यसलाई निकालेर नानीको गिलासमा लाउनु पऱ्यो। यहाँ चाहिँ दुध पनि रेडी नानीको चाहिँ। बाबुलाई बेसार पानी र अन्डा एउटा रेडी गरिदिएको छु। मेरो चाहिँ दुध उम्लिँदैछ है, दुध चाहिँ उम्लिन थालेछ। मेरो चिया पाक्दैछ बाबाको लागि। यहाँ चाहिँ चिया बनाउँदैछु म बिहानको साथीहरू। रेडी मैले चाहिँ गरिसकेको छु बिहानको नास्ता खाजा बिहानको। यहाँ भात भुट्दैछु साथीहरू नानीहरूको लागि चाहिँ बिहान बिहान भात, सादा भात त्यो पनि लाग्छ निमक राइस, फ्राई राइस गरेको, फ्राई राइस बनाउँदैछु साथीहरू। मेरो चाहिँ दही चटनी बाबाको यस्तो भयो मेरो चाहिँ साथीहरू। मा भात राखिदिएको त यिनीहरू त कहाँ कहाँ कुद्छ हौ यिनीहरू। म त यो नानीहरू देखेर पनि के गर्नु साथीहरू। एकजना आयो, अर्को चाहिँ बाँकी
म यो चाहिँदैन, म पिङ्क कलरको चाहियो सानो।
को पिङ्क कलर भयो? खाऊ खाऊ, तिमी पनि अब त्यसो गर्नु थाल्यो दिदीको जस्तो। अब यो पनि चाहिँदैन भन्नु थाल्यो। अब मलाई रिस नउठ्यो है प्रेची। आँखामा त के हो, कचेरा हो कि के हो यो? खाऊ खाऊ मामा मामा खाऊ, मैले भुटिदिएको। यो चाहिँ मेरो पानी छ, बेसार पानी। मैले अघि पनि खाएको थिएँ, अहिले पनि पिउँदैछु। आज चाहिँ पानी पर्ला जस्तो छ साथीहरू, धुम्म धुम्म बादल छ बाहिर बाहिर। डेली हिजो चाहिँ अलिक पानी घाम पिलिक्क चल्किरहेको छ। आज चाहिँ मौसमको यस्तो हालत छ, के गर्नु। नानीहरूले भात बनाइदिएको पनि खाँदैन साथीहरू, के गर्नु, के खुवाउनु। मेरो चाहिँ फर्सीको मुन्टा, मुन्टा मेरो होइन, फर्सीको चाहिँ मुन्टा। यो चाहिँ आज पकाउने। आज चाहिँ 2 गते हो, साउन 2 गतेको दिन यो फर्सीको मुन्टा पकाउने।
साथीहरू, म चाहिँ फर्सीको मुन्टा केलाउँदैछु है। मुन्टा चाहिँ यस्तो छ, कलिलो रहेछ अलिक। यो चाहिँ अस्तिको चाहिँ अलिक छिपिसकेको थियो, यो चाहिँ अलिक कलिलो रहेछ। रुगा लागेर नाक चाहिँ बन्द भएछ साथीहरू, के गर्नु? चाहिँ किनेर खानुपर्छ साथीहरू, डेली गाउँतिर त पाइन्छ, जताततै किन्नु पनि पर्दैन सब्जी, सहरतिर सबै किनेर खानुपर्छ। साथीहरू, यस्तो छ गाउँतिर भनेको अलिअलि खानु पाइन्छ, यतातिर कहिले कहिले यो राखेको हुन्छ नि त, त्यही भएर। यहाँ चाहिँ मैले रोप्दाखेरि हुँदैन, फर्सी त हुन्छ सबै उयो क्या, फल्नु त फल्छ तर खानु नहुने, सबै कुहिएर झर्छ कि। कति मैले रोपेको थिएँ यस्तो फर्सीहरू भयो अनि इस्कुस भयो, तर नहुने के चाहिँ के भएको कि पहिला चाहिँ के भएको थियो, पहिला फल्को थियो, अहिले छैन। के गर्नु यस्तो? यिनीहरू के गरेको दिदीबहिनी चाहिँ? गर्मी पनि अति गर्मी हो साथीहरू। नपकाऊ है प्रेमसी। सिधै दिदी। सिधै पानी। केलाइसकेँ मुन्टा पनि साथीहरू, देखिसक्नु भएको छ। यो मुन्टा हो, यो चाहिँ फ्याँकेको उयोहरू हो। भोलि ल्याइदिनु भएको छ, बदाम छ दुई पोका, अनि यहाँ चाहिँ सक्खर साथीहरू। आज चाहिँ लड्डु बनाउनु पर्ने छ, त्यही भएर चाहिँ मलाई यो बदाम, अस्तिको बदाम चाहिँ नानीहरूले खाएर सक्नु लाग्छ, अनि त्यही भएर यो चाहिँ सक्खर छ। यो सक्खर चाहिँ राम्रो हुन्छ, यो डल्लो डल्लो पारेको चाहिँ। अस्तिको चाहिँ ल्याएको चाहिँ ढुङ्गा थियो र मैले चाहिँ यो फेरि मगाएको थिएँ साथीहरू। अनि त्यहाँ बेसार नुन पनि लगाइसकेँ साथीहरू। अब ठुलो बनाउनु पर्यो। आजको सब्जी चाहिँ फर्सीको मुन्टा छ साथीहरू। चारोलाई रेडी भात। अनि यो चाहिँ सुँगुर चारो। म चाहिँ आइपुगेँ कुखुरालाई चारो दिनलाई। म चाहिँ यसरी कुखुरालाई चारो दिन्छु। पानी पर्नु थाल्यो क्या हो साथीहरू? भातसँग पानी पर्नु थाल्यो त हौ, घाम पनि लागिरहेछ त। के खालको पानी यसरी, ए पानी छिटा आउनु थाल्यो। म चाहिँ सुँगुर चारो यही भुस र त्यो उयोसँग मिसाएर अलिकति मिसाउने, यति मिसाउने। यहाँ चाहिँ हिजो पकाएको सुँगुरको चारो यहाँ छ। यो चाहिँ यत्रो यो सफा गर्नुपर्ने के हो, पानी परेर यो सबै यो उयो हुन्छ क्या नि, सफा गर्नु झ्याउ लाग्छ म त। अनि यहाँको पानी सबै यता तल झर्छ, यताको उयो गरेको छैन पहिला बनाउँदाखेरि यो बनाउनेहरूले। ला, त्यो के हो? हँ? के खालको अन्डा हो? हँ, साथीहरू, के हो यो? अचम्म भयो त यार, के चाहिँ मैले देखेँ? अन्डा हो कि के हो? ल, ल, ल। हँ? के हो यो? साथीहरू, यो के हो? अचम्म भयो म त। त्यो के खालको अन्डा हो? हँ? यत्रो मान्छेको अन्डा, यत्रो कुखुराको अन्डा, अचम्म हौ। अस्तिदेखि अन्डा पारेको थिएन पो त नि। ल्या, के खालको अन्डा हो यो? सेतो पनि छ। मासुले मरेको हो क्या यो अन्डा त? है? के खालको हो? अचम्म भएन? ए ला, यो अन्डा त के भएको? मैले त्यही भएर त्यो बिरामी पो छ कि क्या यो कुखुरा त? अस्ति घाउ बनाएको थियो कि त्यो कुखुराहरूले यो उसको सबै यता तलको यो त्यो के हुन्छ यो उसको यो उयो टोइलेट गर्ने सबै त्यो कुखुराले ठुङ्गेको थियो क्या। अनि त्यही भएर अन्डा पारिरहेको थियो। अनि किन अन्डा पार्दैन भनेको त यो यस्तो पो भएछ त। ला नि, यो कुखुरा त जबरजस्ती निकालेको यो अन्डा हो कि यो। यस्तो भइरहेछ अन्डा त। त्यहाँभित्रै भएर के अनि यस्तो भइरहेछ।
कस्तो भयो होला है यो कुखुरालाई। यो अन्डा के भएको खास गरी त्यही भित्र के निक्लिनु नसकेको के यो घाउ भएर पेटभित्रै राखेको थियो नि त। अन्डा त अन्डै हो, तर यो भित्रै भएर यस्तो भएको क्या, बाहिर निक्लिनु नपाएर। यस्तो त नहुनु पर्ने। भित्र कति दिन रह्यो त नि यो अन्डा, अनि घाउ भएर निक्लिनु पाएको थिएन नि त यो अन्डा, उसको भित्र घाउ भएको थियो। अनि यो अन्डाभित्र त कति धेरै पत्ला उयो पो रहेछ त। ए, यो भित्र त अन्डा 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 चार पाँचवटा अन्डा के यो मिसिएको रहेछ एउटै भागमा। यसो अन्डा पार्दै थियो कि कति दिन भयो नि त अन्डा नपारेको, म त किन अन्डा पार्दैन भनेर यस्तो पो रहेछ, भएको रहेछ भित्र। घाउ बनाएको थियो नि त उसको पुच्छर सबै घाउै घाउ रगतै रगत बनाइदिएको थियो। अनि मैले यता सारेको क्या, उता पर थियो तिनवटा, यो यस्तो अन्डा भएको रहेछ कि भित्र त अन्डै अन्डा रहेछ कि, कतिवटा अन्डा रहेछ है यो, एक पत्र दुई पत्र। यहाँभित्र अन्डाको खोल छ कि, यहाँभित्र चाहिँ मजाको छ, यो बाहिर चाहिँ यसरी उयो भएको रहेछ क्या। यी साथीहरू के खालको, यहाँभित्र अन्डाको खोल छ, यहाँभित्र अन्डाको खोल छ, यहाँभित्र यो अन्डै अन्डाले मरेको रहेछ है यो, किनकि निक्लिनु पाएन घाउै घाउले गर्दा। यी अन्डा खोल यहाँ निक्लिनु पाएको थिएन नि त, उसको घाउले गर्दा त्यो टोइलेट गर्ने घाउ उयो अब निकाल्ने त्यही त हो नि त। अनि त्यही भएर बिजोग भएको के यो कुखुरा त रहेछ, थाहा थिएन। यिनीहरूले चाहिँ अन्डा पार्छ है यिनीहरू के यो छुच्चा छुच्ची यो कुखुराहरूलाई म त के गर्नु। यो दुईवटा कुखुरा चाहिँ अति यिनीहरूले, उनीहरूको पनि पखेटा त्यस्तै खान्छ, उसको त झन् सबै रगतै रगत बनाइदिएको थियो यो कुखुराहरूले। यो भयो हिजो बनाएको मैले सिस्नो र के भन्छ अर्को यो चाहिँ मेरो पानी। सबै के मैलै मैला हुन्छ यो सुँगुर त, यति थुपार्छु कि डङ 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 कहाँ कहाँ पुऱ्याउँछ कि यति छ। अघि चाहिँ मैले मेरो उखुलाई मजाले गरेर राखेको थिएँ। उखु चाहिँ कहिले खाने बेला हुन्छ अहिले त हुँदैन। यहाँ बच्चाहरू निक्लिँदैछ दुइटा तल, एउटा ठुलो भइसकेको छ, एउटा तल सानो छ। यो नयाँ हो, मैले नयाँको चाहिँ यस्तै सानो निक्लिँदो रहेछ। नयाँ रोपेको यो चाहिँ मैले, यो र यो चाहिँ नयाँ रोपेको। यिनीहरू चाहिँ माटो लाउनुपर्छ। पानी पर्नु थाल्यो साथीहरू। यो मेरो चाहिँ मेवा के भएर यस्तो भयो त, माथिको चुडाइदिएको त तलको त के भएछ, खेरै कहाँ पऱ्यो मर्नु लाग्छ। यति केलाइसकेँ। यो चाहिँ लड्डु बनाउनुलाई यहाँ पनि छ, यति त चाहिँदैन होला हौ, के चाहिन्छ। म त यो केलाइसकेको छु, यो यता राख्छु म। अनि यहाँ आधी छ, यति केलाउनु पर्ने छ साथीहरू। डेली मेरो नानी के हुँदैछ क्या, कराएको कराएको छ, काम छैन क्या, काम सघाउने हिँड्ने, रुने कराउने दिन भनेको यस्तै हो साथीहरू। छोरीहरू करायो बस्यो, 10 बज्नु लाग्छ। मेरो सब्जीहरू पाकिसक्यो, खाना चाहिँ पाक्दैछ।
सुँगुरको चारो दिएर म चाहिँ आएको थिएँ। अनि यो केलाहरू पनि भरे दिउँसोतिर लड्डु बनाऊँ भनेको थिएँ मैले चाहिँ सोचेको, खै के हुने हो। काम पनि कति छ, बाहिर झार उखाल्नु पर्ने अझै छ, फुल रोप्नु पर्ने छ भन्नाले गोदावरी फुल होइन, अर्को के भन्छ, मखमली फुल चाहिँ रोपौँ भनेको। त्यो भने मात्रै हुन्छ नि त, अर्को त सबै त्यति हुँदैन यहाँ त फुलहरू। के गर्नु साथीहरू, यस्तै छ मेरो दिन, मेरो दिन। केलाइसके सबै। यो चाहिँ दुइटाको यति भएछ है। यसको चाहिँ म लड्डु बनाउनु पर्ने छ तिलसँग चाहिँ। यसको यहाँ चाहिँ तिललाई चाहिँ मजाले खराउनु उयो गर्नुपर्छ नि त, त्यही भएर लड्डुको लागि चाहिँ तिल अनि यता चाहिँ बदामलाई अलिकति यस्तै भुट्नु पर्ने छ। बदाम पनि लगाइसकेँ मैले साथीहरू। यसको चाहिँ लड्डु बनाउने हो म चाहिँ। के भयो कुखुराहरू चाहिँ? कमिला पसेको थियो कि त्यसमा बदाममा चाहिँ। यहाँनिर छ, अन्त आमा, यसभित्र नि कमिला पसिगएछ। कस्तो कमिला कति धेरै हो। यति नै पुग्छ होला लड्डु त, यही धेरै पनि हुन्छ होला तिल त। दुई बट्टा जति भए त हुने। के हो यो त, सक्खरमा त सबै कमिलै कमिला पो छ त यी। सक्खरमा त कमिला कति साह्रो हो। सक्खरले चाहिँ यसरी काटेको छु साथीहरू। सक्खरलाई चाहिँ मजाले, तर कमिला कि कति साह्रो, कमिलै कमिला, के गर्नु साथीहरू। म चाहिँ यसमै बनाउँछु। लगाइसकेँ साथीहरू। मजाले मेल्ट गर्नु दिनु पऱ्यो यसलाई चाहिँ। झिङ्गाहरू भन्केर चाहिँ औ सबै उछिट्यो पो। के छ राखौँ। यो पनि चाहिँ यसरी भइरहेछ, तर यहाँभित्र अलिक ढुङ्गा रहेछ कि साथीहरू। के के ढुङ्गा, अस्ति अर्को थियो र ढुङ्गा छ भने चाहिँ उ गरेको थिएँ, धन्न यसमा पनि ढुङ्गै रहेछ। अनि यहाँ चाहिँ बदामलाई यसरी म चाहिँ कुचाउँदैछु। कुचाउने, मसिलो बनाउने। यसरी म चाहिँ बनाउँछु लड्डु चाहिँ। यसरी गर्नुपर्छ कि यो चाहिँ यहाँ लगाएर टेस्ट गर्नु पऱ्यो। यो चाहिँ अलिक कडा भयो भने चाहिँ लड्डु बनाउनु तयार भयो, चिनिन्छ यो चाहिँ। लड्डु साथीहरू, लड्डु चाहिँ यस्तो छ है, अझै बाँकी छ यति थोरै। साथीहरू, मैले चाहिँ लड्डु बनाइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ लड्डु चाहिँ यस्तो छ है। लड्डु मैले चाहिँ यति बनाएँ आजको लड्डु। यम्मी यम्मी, कसलाई खानु मन पर्यो तपाईँहरूलाई चाहिँ लड्डु? यहाँ चाहिँ छ लड्डु, यम्मी यम्मी। आजको मेरो चाहिँ यही हो, लड्डु बनाएँ। मेरो छोरी चाहिँ भूत जस्तो छ। यम्मी यम्मी। अब यसलाई चाहिँ फ्रिजमा राख्नुपर्छ, यसलाई चाहिँ डह्रो बनाउनुपर्छ नि त। यसको चाहिँ यो अलिक डह्रो छैन नि त, सबै टाँसिरहेको छ। म पनि चाख्नु पर्यो, अघि पनि चाखेको थिएँ सानो। अहिले चाहिँ डह्रो भएको छैन, यो फ्रिजमा राखेर चाहिँ डह्रो हुन्छ यो फ्रिजभित्र। अनि म चाहिँ फ्रिजमा राख्नेछु। साथीहरू, मेरो भिडियो चाहिँ के कस्तो छ? अनि चाहिँ बच्चाहरूलाई राम्रो हुन्छ, यसमा झन् अरू अरू चिज लगायो भने राम्रो हुन्छ साथीहरू। सब्जी पकाउँदैछु साथीहरू। यो चाहिँ आलु अनि यो के भन्छ, तामा कि के हो, त्यसको सब्जी बनाउँदैछु। चटनी बनाउनलाई रेडी। यो चाहिँ सिल्चुमुल। अनि आज चाहिँ मैले चाहिँ टमाटर लाउने सोचिरहेको छु, ग्राइन्डरमा लाएर चाहिँ चटनी बनाउने म चाहिँ आज। रेडी छ टमाटर, काट्नुपर्ने छ यो चाहिँ। चटनी भएछ, अब यसमा चाहिँ म टमाटर लाउने छु। टमाटर चाहिँ यसरी लाउनु पर्ने छ। चटनी चाहिँ यतिको भयो साथीहरू, चटनी मजाको आइरहेछ। यो सब्जी यस्तो हुँदैछ सब्जी चाहिँ। आजको सब्जी चाहिँ, मेरो सब्जी चाहिँ यही हो। सब्जी यस्तै पाक्छ मेरोमा चाहिँ, डेली रुटिन सब्जी नै हो। लड्डु राखेको थिएँ मैले, अब यसलाई चाहिँ म निकाल्ने छु। लड्डु चाहिँ यस्तै भएछ। लड्डुलाई चाहिँ म यसमा ट्रान्सफर गर्नेछु यो बोलमा चाहिँ। यस्तै डह्रो भएछ। कति भरि भए त राम्रो। सबै ताली गएछ यो लड्डु त, आमै ताली गएछ त। आयो ताल्लो न डल्लु, डल्लु पस्यो, अब डल्लु पस्यो, डल्लु पस्यो। मेरो छोरी खोकिरहेछ। के हो यति साह्रो डह्रो? नछुनु, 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 डर्टी, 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 प्रेन्सी। नो, नो प्रेन्सी। नछुनु न, नछुनु तिमी, जबरजस्ती छुन थाल्यो अब च्याप च्याप लाग्छ। पापाले मार्छ फेरि, यसो गर्नु न, नगर्नु भनेको सुनेन। कति साह्रो डह्रो यति। लड्डु चाहिँ एक डब्बा भयो है, देख्न सक्नुहुन्छ एक डब्बा लड्डु। यस्तो छ लड्डु चाहिँ, भरि भएछ। मैले त खाएको छु। चुरुम चुरुम एक डब्बा लड्डु। छ नानीको बेसार पानी बेलुकाको, ऊ चाहिँ अलिक धेरै खोकिरहेछ नि त, त्यही भएर मैले यसलाई चाहिँ बेसार पानी बनाइदिइरहेको छु। यहाँ बेसार अदुवा मात्रै छ यसमा चाहिँ।
आजको मेरो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? आजको मेरो भिडियो चाहिँ यतिमै मैले चाहिँ इन्ड गर्न चाहेँ। अनि आजको मेरो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? अनि यस्तै यस्तै भिडियो हेर्नलाई चाहिँ मलाई फलो गर्नुहोला है त, न्यू हुनुहुन्छ भने चाहिँ। अनि आजको मेरो भिडियो चाहिँ यतिमै इन्ड गर्न चाहेँ। भोलि न्यू डे न्यू भ्लगको साथ म उपस्थित हुने।